संवादको लागि केही शर्तहरू हुन्छन्, त्यो शर्तहरू पुरा भयो भने मात्रै संवाद हुन्छ। सबभन्दा प्राथमिक शर्त संवादको पारदर्शिता हो। पारदर्शिता भएन भने षड्यन्त्र हुन्छ, संवाद हुँदैन। दोस्रो संवादको शर्त के हो भने सूचनामा पहुँच चाहिँ सबैको हुनुपर्छ। यहाँ सूचना नियन्त्रण गर्ने प्रवृत्ति छ। तेस्रो संवादको शर्त के हो भने एक अर्काप्रति सम्मान भाव हुनुपर्छ, अनि संवाद हुन्छ। चौथो संवादको शर्त के हो भने हामी सबै आफ्नो आफ्नो पृष्ठभूमिबाट आएका छौँ, भूत फरक हो, कतिपय संयोगले हामी एक ठाउँमा छौँ। संवाद त्यसबेला हुन्छ जब कहाँ जाने हो त्यो लक्ष्यको बारेमा चाहिँ कमसेकम अलिकति सहमति भयो भने संवादको अवस्था सिर्जना हुन्छ। नभए एकजना चाहिँ बेजिङ जाने, अर्को दिल्ली जाने, अर्को लन्डन जाने, अर्को टोकियो जाने हो भने कुन जहाज चढेर जाने कि पानी जहाज चढेर जाने कि त्यो संवादको अर्थ रहँदैन। यो चारवटैमा कुनै पनि स्थिति अहिले विद्यमान छैन। अब बनाउने कसरी भन्ने कुरा हो। बनाउनको लागि त यो प्रजातन्त्रलाई बलियो बनाउने भनेको त्योभन्दा बढी प्रजातन्त्र हो भने जस्तै संवादको शर्त बनाउन पनि फेरि संवादै हुनुपर्छ।
आफूभन्दा फरकलाई बुझ्ने र आत्मसात गर्न सक्ने किसिमको चर्चा परिचर्चा गर्न सक्यौँ भने हामी अगाडि जान्छौँ, नभने हामी सानो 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 सङ्कीर्ण हुँदै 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 गएका छौँ। त्यसले गर्दा जवाफदेहिताको कुरा तपाईँको उहाँ सिकेले अघि भन्नुभयो, संवादको शर्त भनेको सहभाव र समभाव भन्नुभयो। सहभाव पनि हो, सँगै बस्नुपर्छ भन्ने पनि हो, समभाव पनि हो। आउँछ नि समाजमा यस्तो विखण्डनको कुरा नगर, अब चाहिँ सद्भाव र्याली निकालौँ, सद्भावका कुरा गरौँ। सद्भावको पहिलो कन्डिसन के हो भने समभाव र सहभाव हो। यसकारण संवादको पनि त्यही सिकेसँग म एग्री गर्छु, सहभाव र सद्भाव हुनु पऱ्यो। सबभन्दा ठुलो के हो भने अर्कालाई एक्सेप्ट गर्न सक्नु पऱ्यो। मभन्दा त्यो फरक छ, मभन्दा त्यो अर्को छ, त्यसले पनि जान्दछ भन्ने किसिमको चाहिँ सहिष्णुता हामीले निकाल्न सक्यौँ भने मात्रै लोकतन्त्र हुने होला सायद।
दुईटा व्यक्तिको बिचमा संवाद हुँदै गर्दा म सरह नै हो, त्यो म सरह नै होबाट संवाद सुरु हुन्छ। तर म सरह नै हो भनेको म जस्तो हो भनेको होइन। इक्वलिटी र सेमनेस एउटै कुरा होइन। त्यसैले त्यो यहाँबाट यहाँ अहिले दाईहरूको तर्क सुन्दै गर्दा, मेरो कुरा सुन्दै गर्दा यहाँभित्र संवादको अर्थ यहाँबाट जाँदै गर्दा हामी एउटै कुरामा हाम्रो मत मिलेर गयो भन्ने हुँदै होइन। हामीले एकअर्काको कुरा सुन्यौँ र अगाडिको ऊ म सरह नै हो, उसले पनि कुरा भन्न पाउँछ, उसको पनि विचार छ, उसको पनि दृष्टिकोण छ, उसको पनि फरक छ, धारणा छ, तर म जस्तै होइन है, म ऊ जस्तो होइन, ऊ पनि म जस्तो होइन, विचारै हाम्रो फरक हुनसक्छ। त्यसो भयो भने हामी संविधानमाथि प्रश्न उठ्ने कुरालाई पनि बडो सहजतापूर्वक त्यसलाई लिन सक्छौँ। संविधानमाथिको बहस पनि किन संविधानमा टेकेर मात्रै बहस? म संविधानमा टेकेर बहस गर्ने मान्छे हुँ। म त संविधान सभामा काम गरेर आएकोले मात्र होइन, म यसैलाई टेकेर यसमै अगाडि जाँदै जाने ठाउँहरू देख्दछु। तर अरू कसैले होइन म संविधानमाथि बहस गर्छ भनेर भन्ने कुरा आयो भने पनि म त्यहाँ संवाद गर्ने ठाउँ किन देख्दछु भने हामीहरू we are equal but we are not same, हाम्रो फरक हो। संवाद मलाई लाग्छ त्यहाँबाट सुरु हुन्छ होला। धन्यवाद।
संवादको आधार फ्रान्सेली क्रान्ति हो। फ्रान्सेली क्रान्तिले के भन्यो? स्वायत्तता हुनुपर्छ, होइन, समभाव हुनुपर्छ, ऐक्यबद्धता हुनुपर्छ। त्यो त कुनै पनि त दिँदैन नि त। त्यसैले एकदमै यो खुट्टा, चौथो खुट्टा यो जुन असमान भएर गएको छ नि, आर्थिक असमानता बढेको छ, सामाजिक असमानता बढेको छ, राजनीतिक अधिकार कटौती भएको छ, त्यो सबैको मूल कारण के हो भने यो चौथो खुट्टा साह्रै लुलो भयो।